नमस्कार, सेवापाटी समाचारमा हार्दिक स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
प्रधानमन्त्री बालेनप्रति महानायकको टिप्पणी, देशको नेतृत्व गर्ने व्यक्तिमा पर्याप्त परिपक्वता हुनुपर्छ। नेप्से गिरावट, 5 अर्ब 62 करोडको कारोबार। दुर्गा परसाई र धवल शमशेर राणाबीच नयाँ राष्ट्रवादी पार्टी खोल्ने सहमति। गृह मन्त्रालयका 18 सहसचिवको सरुवा। इजरायलको कारवाहीमा हिजबुल्लाहका इन्जिनियरिङ युनिटका कमान्डरको मृत्यु। राजनीतिक श्रेयभन्दा विकासलाई प्राथमिकता दिइएको छ, अर्थमन्त्री वाग्ले। निर्वाचनमा हारिए पनि जनताको मन जितेको छौँ, कुलमान घिसिङ। पदोन्नति भएका 44 जना प्रहरी अधिकृतलाई दर्जानी चिन्हद्वारा सुशोभित। स्वदेश फर्किएपछि रवि लामिछानेले भने नयाँ सम्बन्धको खाका राखेर आए। गुल्मीका सांसद सागर ढकाल सवार गाडी दुर्घटना। नियन्त्रणमा लिएका 779 इभी गाडीको विषयमा छानबिन गर्न समिति गठन। नेपालमा काम गर्ने निजामती कर्मचारी नै बाधक, मुख्यमन्त्री बानिया।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।